शमशेरलाई उदयपुरमा झरेपछि झन एकपछि अर्को समस्याले गाँच्न थाल्यो। लाखौं खर्च गर्दा समेत 6 वर्षको छोरा बचाउन सकेनन्। मनिषालाई करेन्ट लाग्दा पनि ठूलै खर्च बेहोर्नु पर्यो। अनि उमेर भएका तर धन नभएका प्राय सबै नेपालीले रोज्ने बाटो शमशेरले पनि रोजे अनि लागे मलेसियातिर। तर अभागीलाई दुर्भाग्यले कहीँ कतै छाड्दैन भने झैँ मलेसिया गएको 22 महिनामै ठूलो आन्द्राको क्यान्सर बोकेर उनी घर फर्किए। घर फर्कने एउटै मात्र कारण थियो, एकपटक भए पनि पत्नी र जिउँदा दुई सन्तानको मुख हेर्ने।
22 महिनासम्म विदेशमा काम गरियो, तर बिमारी चाहिँ तलै नै गर्दा गर्दै गर्दा गर्दै आज भन्यो भोलि भन्यो काम गर्दा गर्दै नै आफ्नो दिशा चाहिँ त्यस्तो गइरहेको थियो। आफूलाई त अरू साथीहरूले सोध्थ्यो के ग्यास्ट्रिक भन्थ्यो, मलाई पनि होला नि भने, अब आफूलाई थाहा थिएन ग्यास्ट्रिक होला नि भने, अनि होइन रहेछ। अनि झन् साह्रो झन् साह्रो, अनि सेतो न सेतो दाँतहरू अनुहारहरू सबै सेतो। यो केस त भर्खर यो सन्चो भइसकेपछि यो केस कालो भएको, पुरा सेतो, यो हड्डी र यहाँको छालाहरू सुकेर टाँसिन आँटेको थिएँ। त्यो 10 पाइला हिँडिसकेपछि म बस्नुपर्ने, अनि बिसाएर फेरि हिँड्नुपर्ने तेर्सो बाटो, उकालो बाटो त पुरै नगर्दा हुन्छ, हिँड्नै नहुने। अनि त्यस्तो भएको मान्छे। अनि म मलेसियाबाट कम्पनीलाई सुपर या म्यानेजरहरूलाई भन्दाखेरि पनि उनीहरूले तिमीहरू आउँदाखेरि सन्चो आउँछौ, यहाँ आएर बिमार हुन्छौ तिमी, अब उसको त्यो 2 वर्षको कन्ट्याक्ट नपुगिन्जेल जानु दिँदैन रहेछ, आउनु दिँदैन रहेछ घर। अनि त्यतिकै अनि म पनि उतातिर आफ्नो उता टिकटकमा साथीहरूको कन्ट्याक्ट नम्बर राखेर चाहिँ अनि कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि अनि यति यति खर्च लाग्छ भिसावालाको भन्नुभयो। अनि त ल लागे लागो, जति लागे लागोस्, म मेरो परिवार भेट्नु छ, म जान्छु नेपाल भनेर अनि जे होस् मेरो डकुमेन्टहरू सबै नागरिकता फोटोहरू पठाएँ। पठाइसकेपछि अनि म मेरो स्यालेरी आइसकेपछि म भागेको। अनि मैले 3000 पैसा तिरेँ। 3000 पैसा दिइसकेपछि डकुमेन्ट ट्राभल डकुमेन्टहरू सबै कुरो बनाएर टिकट काटिदिएर मेरो 12 तारिकको कुन महिनाको हो त्यो चाहिँ बिर्सेँ, अङ्ग्रेजी महिनाको। अनि 12 तारिकको थियो। मलाई त्यहाँको साथी सबै भागेर एक ठाउँ राखेको रहेछ। त्यो साथीले भने यो मान्छे बिमारी छ, यस्तो रहेछ, अहिले फेरि केही कामले तलमाथि भइदियो भने तिमीलाई पनि पक्राइ हुन्छ, हामीलाई पनि पक्राइ हुन्छ, यसलाई छिटो पठाउनु भन्ने कुरा गरेर अनि फेरि 8 तारिकको 12 तारिकको टिकट क्यान्सल गरेर अनि 8 तारिकको टिकट बनाएर मलाई पठाएको। अनि आइसकेपछि साउन 24 गतेको आइसकेँ। अनि 25 गते चाहिँ यता गाडीमा हाइसमा आएर बेलटारमै नि घर नआइकन त्यहीँ उत्रेर मासतिर हस्पिटलमा चेक गरेको। शरीरमा चाहिँ 3 पोइन्ट मात्रै रगत बन्नु थाल्यो डाक्टरहरूले। अनि शुक्रबार थियो त्यो दिन, आएर शनिबार म घरमा बसेँ। आइतबार गएको, आइतबार हस्पिटल नोबेल हस्पिटलमा गएको। नोबेल हस्पिटलमा गइसकेपछि चाहिँ अनि एकैचोटि त्यो रिपोर्ट देखिसकेपछि मलाई आइसियुमा भर्ना गर्नुभयो। आइसियुमा भर्ना गरिसकेपछि 5 दिन आइसियुमा बस्यो। मेरो बुढी रुँदै र कराउँदै बाहिर रगत खोज्दै गर्नुभयो। जम्मै नचिनेको चिनेको मान्छेले दिनुभयो। त्यहाँको बिमारी हेर्नु आउने एउटा इलामको दाजु हुनुहुन्थ्यो भन्नुभएको थियो, अनि इटारीको 2 जना, अनि मेरो यहाँ हाम्रो दाजुभाइहरूले, हाम्रा अनि भाउजूहरूले, अनि ज्वाइँ चेलाहरूले पनि दिनुभयो, अनि छिमेकीहरूले पनि दिनुभयो। मेरो शरीरमा अपरेसन गरिसक्दाखेरि 7 पोका खुन लागेको। 7 पोका खुन लागेर म जे होस् अनि त्यो खुन अपरेसन नगर्दा 6 पोका लगाउँदाखेरि खुन लाउँदाखेरि फेरि म त तन्दुरुस्त जस्तो भइरहेको थियो। अनि फेरि हिँड्न सक्ने अवस्था भएको मान्छे। अनि अपरेसन गरिसकेपछि चाहिँ मान्छे घाङ्ग्राङ घुङ्ग्रुङ सबै गइसक्यो। अनि त मान्छे त झन्डै अपरेसनमै रहेछन्। 10:30 बजे होस आएको मान्छे 5 बजे मात्रै होस आएको। अघि आइसियुतिर फेरि लाने कोसिस गरिराख्यो अरे डाक्टरहरूले, तर होस आएर अनि फर्क ल्याउनु भयो बेडमा। अनि बेडमा ल्याइसकेपछि हप्ता दिन फेरि त्यहाँ बसाइयो। 21 दिनमा म हस्पिटलदेखि बाहिर डिस्चार्ज भएर निस्केको हो।
अनि तपाईँलाई इन्सुरेन्सहरूको पैसा पनि आएन होला कम्पनीबाट? आयो?
इन्सुरेन्सको दियो, कम्पनीको दिएन।
कम्पनीले नि दियो
यहाँ यता आफूले मेन पावर लिएर छ त्यो इन्सुरेन्समा इन्सुरेन्स गरिदिँदो रहेछ, त्यो त मलाई थाहा थिएन। यो म विदेश जाँदा यो इन्सुरेन्स हुन्छ, हजुर, त्यो केही थाहा थिएन मलाई।
त्यो श्रम गर्दाखेरि।
तर त्यो हुँदो रहेछ, परिसके
तर लाने कम्पनीले पनि गर्थ्यो नि। तपाईँले त्यहाँ एम्बेसीमा हाम्रो राजदूतावासमा सम्पर्क गरेर म बिरामी भएँ भने भए त उनीहरूले बिरामी जचाएर अनि त्यो तपाईँको आउने इन्सुरेन्स पनि दिलाउँथ्यो होला नि, होइन?
दिलाउनु त हुन्थ्यो होला, तर अब अर्काको देशमा अब एमबिसी कता छ, आफू कतातिर होइन्छ दिएर थाहा पनि भएन। अनि आफू चाहिँ आफ्नो सोझो एउटा घर पुग्नु पायो भने आफू मेरो म मर्छु नि होला भन्ने जस्तो चाहिँ लागेको थियो। मरेँ भने पनि मेरो परिवार भेटेर चाहिँ म मर्नु पाऊँ भन्ने चाहिँ मेरो मनमा थियो कि त्यही भएर त्यतिले म आइसकेको मान्छे, म जिरो पोइन्टमा, म जिरो मर्ने अब अन्तिम घडीमा पुगेको मान्छे, म फर्केको मान्छे हो।
त्यतिले आयो भनेपछि त्यो पैसा कुनै याद आएन।
पैसाको याद आएन मलाई। त्यो पठाउने भाइले 2800 दिनु भनेको थियो, मैले 3000 पैसा दिएको उताको पैसा, अनि 25 रुपियाँ तलको पैसा उब्रिएको थियो। 25 रुपियाँ नेपाल यहाँ एयरपोर्टमा सार्दाखेरि 725 रुपियाँ भयो। अनि म यहाँ त यतादेखि जाँदाखेरि नेपालको 5000 पैसा थियो, त्यसले घर आइपुगेको मान्छे,
छोरछोरी श्रीमतीको लागि केही पनि ल्याइदिनु भएन?
जेलमा परेर निस्किया जस्तो मान्छे पो आइपुगेको यहाँ आइपुग्दाखेरि। मेरो जीवन त्यस्तो भयो। आज यो म सन्चबारे यो यतिखेर बिमारी जस्तो देखिँदैन, त्यो अवस्थाको बिमारी हेर्दाखेरि म मान्छेले मान्छे हुँदैन भन्ने कुरा गरिराखेको थिएँ,
नेपाल फर्किएर शमशेरले क्यान्सरको अपरेसन त गराए। तेस्रो स्टेजमा प्रवेश गरिसकेको क्यान्सरलाई निर्मूल पार्न 3वटा केमो दिनुपर्ने डाक्टरको सुझाव छ। तर हरेक पटक 18,000 रुपैयाँ खर्च गराउन सक्ने आर्थिक क्षमता उनीसँग छैन। इसाई धर्ममा आस्था राख्ने शमशेर अब आफूलाई प्रभुले बचाउने विश्वासमा छन्। धनको अभावमा उनले आफ्नो जिन्दगीको मालिक येशूलाई बनाएका छन्।
डाक्टरका गइरहनु पर्छ कि पर्दैन?
गएको छैन।
निको भयो भन्ने भइसक्यो, डाक्टरले अब जचाउनु पर्दैन भनेको छ र
होइन, डाक्टरले चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो होइन, किमो लाउनुपर्छ भन्नुभएको थियो होइन। क्यान्सर रोग हो, दुईदेखि तिनको मुनिको मा छ क्यान्सर भन्नुभयो, पुगिसकेको क्यान्सर हो, दबाई के हो भने किमो लाउनै पर्छ भाइ भन्ने कुरा गर्यो।
भने तेस्रो स्टेज पुग्न पुग्न लाग्यो।
अनि मेरो अनि त्यो भएको कारणले मैले चाहिँ अब जे जति ऋण परेको थियो, जे इन्सुरेन्सबाट अलिअलि अनि यता वैदेशिक रोजगारबाट पैसा दिएको थियो, त्यो पैसा आफ्नो साथी अब ऋण काटेर उपचार गरेको हो। अनि ऋण काटेको तिरियो त्यता, अनि उपचार किमो चाहिँ लागेन दाजु। त्यही हो सर,
अनि किमो लगाएन भने भोलि फेरि रोग बल्झिन सक्छ भन्ने थाहा छ कि थाहा छैन तपाईँलाई?
थाहा छ मलाई, त्यो पल्जिन्छ होला। मैले चाहिँ यस्तो सोच, तपाईँ पनि एउटा आस्थामा हुनुहुन्छ, म पनि एउटा आस्थामा, म पनि एउटा म क्रिस्चियन मान्छे हो, म त्यही हो।
ठिक छ, धन्यवाद।
म चाहिँ अब के हो भने परमेश्वरले राख्न चाहनुहुन्छ भने मलाई सन्चो बनाउनुहुन्छ, राख्न चाहनु भने उठाइ लानुहुन्छ, म त्यतिकैमा नि भरोसा राखेको। म
त्यो त आफ्नो शरीरप्रति अन्याय भएन र?
गइसकेपछि अलिकति अब फेरि रकमहरू छैन होइन, रकमहरू नभएको कारण रकमहरू छैन, त्यही भइदिएको कारण हजुर त्यो अब जे जति आएको थियो रकमहरू मैले अब ऋणहरू थियो भएको कुरा तिरेँ।
छैन, तपाईँसँग उपचार गराउने खर्च छैन।
अब पहिला म अब बच्चाहरूको त्यो सबैको ऋण तिर्नै नै हिँडेको मान्छे, म यस्तो भइसक्यो भएर अनि त्यो अलिअलि आएको थियो पैसा, अनि दिने कुराहरू जति आफू मैले पाउने कुराहरू पैसाहरू आइसकेको थियो, मैले साहुहरूलाई दिइसकेर अनि त्यो उपचार मैले गरिनँ। यो चाहिँ सिधा कुरा हो, मैले किमो लगाएको छुइनँ तर अब 8 महिना भइसक्यो
तपाईँलाई अहिले ऋण छैन,
हजुर। अब चाहिँ ऋण छैन, ठिक्क। अब आफूलाई एउटा के हो भने ऋण छैन, अब सन्तोष छ। के हो भने
तर त्यत्रो ठुलो रोग छ नि त।
रोग चाहिँ छ, किन हो भने ऋण चाहिँ छैन।
तपाईँ अपरेसन गरे कति भयो र?
अपरेसन गरेको ट्याक्कै त्यो 8 महिना हो भदौदेखि गर्नु
8 महिना। यस्ता रोगहरू बल्झिन सक्छन् भन्ने त थाहा छ नि।
थाहा छ, थाहा छ। तर अब एउटा कुरा मैले मेरो शरीरको अनुभव लागेको सन्चो हुँदै गएको छ भन्ने चाहिँ मलाई आशा छ, आशा भन्ने त्यस्तो लागिराखेको छ।
त्यो परमेश्वर, भगवान, ईश्वर, अल्लाह कसैको विश्वास नराख्नुहोस् संसार, मेरो भनाइ होइन।
हजुर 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 हजुर
आफ्नो आस्था हुन्छ,
हजुर हजुर
तर भगवान्ले यदि तपाईँलाई हेर्नु थियो भने त रोगै दिँदैन थियो होला नि त, होइन?
हजुर हजुर।
भगवान् होला, आफ्नो आस्था होला, तर तपाईँको सबभन्दा ठुलो आस्था त अहिले श्रीमती, छोराछोरी होइन, एकजना छोरा एकजना छोरी हुनुहुन्छ, उहाँलाई पढाउने लेखाउने, त्यो बेला तपाईँ नै रहनु भएन भने त धनीको के होला?
हजुर। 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 हजुर।
त्यस्तो लाग्दैन तपाईँलाई? म त उपचार गराउनुपर्छ, बरु कुनै सङ्घ संस्थाहरूले सहयोग गरिदियोस्, केही गरिदियोस् जस्तो लाग्छ कि लाग्दैन?
अब कसरी माग्नु, कसरी जानु, गएर यस्तो भन्नु त्यो अप्ठ्यारो लाग्यो। अनि एउटा कुरा अब बोल्ने ठाउँमा आफूले जहाँ सरकारले दिने कुरा, आफ्नो दिने कुरा उनीहरूले दिइसकेको छ, अनि फेरि अब अप्ठ्यारो लाग्यो। अनि यसरी आफू कसरी बोल्नुपर्ने त्यो थाहा भएन। अब एउटा कुरा थाहा भएन पनि, एउटा अब यसरी प्रचार प्रसार गर्नु पनि मलाई अप्ठ्यारो लाग्यो। जे जति अब पाउने कुरा पाइसकेको, अब यतिकैमा म चाहिँ सन्तोक हुन्छु भन्ने चाहिँ आशा, रकम अब सहयोगहरूको चाहिँ कुरा चाहिँ।
होइन, तपाईँ बोली बाहिर नल्याइकन त कसले थाहा पाउँछ?
हजुर हजुर।
तपाईँको अवस्था कसलाई के थाहा र?
हजुर।
अघि 10 मिनट अगाडिसम्म हामीलाई पनि थाहा थिएन, होइन?
थिएन। हजुर हजुर।
अहिले कुरा गर्न थाल्यो, हामीलाई थाहा भयो।
हजुर।
तपाईँले कुरा भन्दै जानुभयो, हामीलाई थाहा भयो, थाहा छैन।
थाहा हुँदैन। हजुर